नमस्कार, म ज्योतिष पण्डित कृष्ण प्रसाद पोखरेल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी पञ्चायन देवताको स्थापनाको बारेमा यस भिडियोमा विस्तृत रूपमा देखाउनेछौँ। हिन्दू धर्ममा सबै देवताहरूलाई पुज्ने भएकाले प्रत्येक दिन बिहान पञ्चायन देवताको अर्थात् गणेश, सूर्य, देवी, शिव र विष्णुलाई पूजा गर्ने गरिन्छ। पञ्चायन देवता भन्नाले गणेश, सूर्य, देवी, शिव र विष्णुलाई बुझिन्छ। कुन पञ्चायन देवता पूजा गर्ने भन्ने कुरा आफ्नो कुल परम्परा र स्वेच्छामा समेत भर पर्दछ। आफूले जुन पञ्चायन देवता पूजा गर्ने हो सो देवता प्रधान भएको शास्त्रीय प्रमाण छ। आज हामी यस भिडियोमा पञ्चायन देवताको स्थापनाको बारेमा विस्तृतमा छलफल गर्नेछौँ। पञ्चायन देवतालाई कसरी स्थापना गरिन्छ, कुन पञ्चायन देवतालाई कहाँ कहाँ राख्नु पर्दछ भनेर हेर्नको लागि एकछिन हामी यो व्हाइट बोर्डतिर हेरौँ। यसमा म विस्तृत रूपमा यस भिडियोमा देखाउने छु। अब हामी यो व्हाइट बोर्डतिर जाउँ है त। आज हामी सबभन्दा पहिला विष्णु पञ्चायनको बारेमा हेरौँ। विष्णु पञ्चायन अन्तर्गत विष्णु भगवानलाई मध्यम भागमा राख्नु पर्दछ। मध्य भागमा विष्णु भगवान, ईशान कोणमा शिव भगवान, आग्नेय कोणमा गणेश भगवान, नैऋत्य कोणमा सूर्य भगवान, वायव्य कोणमा देवी भगवानको स्थापना गरी, भगवानहरूको स्थापना गरी गरिने पूजालाई विष्णु पञ्चायन पूजा भनिन्छ। यसको श्लोक छ, यदा तु मध्ये गोविन्द मैशान्यम शङ्कर एजेत आग्नेयं गणनाथं च नैऋत्या तपनं तथा वायव्या ममिकाञ्चैव एज नित्यं समाहित। भनेको विष्णु भगवानलाई मध्यमा, गोविन्द मैशान्यमलाई मध्यमा राख, शङ्कर भगवानलाई ईशान कोणमा राख, आग्नेय कोणमा गणेश भगवानलाई राख, नैऋत्य कोणमा सूर्य भगवानलाई राख, वायव्य कोणमा देवी भगवानलाई राख। यसरी भगवानहरूको स्थापना गरेर पूजा गर्ने विधिलाई विष्णु पञ्चायन भनिन्छ। त्यसै गरी अब हामी हेरौँ शिव पञ्चायन। शिव पञ्चायनमा को स्थापना गर्दाखेरि शिव भगवानजीलाई हामी बिच मध्य भागमा राख्नु पर्दछ, ईशान कोणमा विष्णु भगवानलाई राख्नु पर्यो, अनि आग्नेय कोणमा सूर्य भगवान र नैऋत्य कोणमा गणेश भगवान र देवीलाई वायव्य कोणमा यसरी स्थापना गरियो भने, भगवानहरूको यसरी स्थापना गरियो भने यो शिव पञ्चायन हुन गयो। यसको श्लोक छ, यदा तु शङ्करं मध्ये ऐशान्यं श्रीपति एजेत आग्नेयं च तथा हंसं नैऋत्यं पार्वती सुतं वायव्यं च सदा पूज्या भवानी भक्त वत्सला। भनेको शिव भगवानलाई बिचमा राख्नुहोस्, विष्णु भगवानलाई ईशान राख्नुहोस्, सूर्य भगवानलाई आग्नेय राख्नुहोस्, गणेश भगवानलाई नैऋत्य राख्नुहोस् र देवीलाई वायव्य। यसरी यो तरिकाले स्थापना गर्ने विधिलाई शिव पञ्चायन विधि भनिन्छ। अब हामी हेरौँ गणेश पञ्चायनको बारेमा। गणेश पञ्चायनमा यो बोर्डमा, व्हाइट बोर्डमा देखाए जस्तै गणेश भगवानलाई बिच कोणमा राख्नुपर्छ, मध्य कोणमा गणेश भगवान, ईशान कोणमा विष्णु भगवान, आग्नेय कोणमा शिव भगवान, नैऋत्य कोणमा सूर्य भगवान, देवीलाई वायव्य कोणमा यसरी स्थापना गरिने विधिलाई गणेश पञ्चायन भनिन्छ। यसको श्लोक रहेको छ, हेरम्बेम तु यता मध्ये, हेरम्बम भनेको गणेश भगवानलाई बिचमा राख्नुहोस् भनेको, हेरम्बम तु यता मध्ये ऐशान्यम मञ्चितम एजेत आग्नेयं पञ्चवक्रम तु नैऋत्य धुमडिम एजेत वायव्याममिकाञ्चैव एज नित्यमतन्द्रित। भनेको गणेश भगवान बीच, विष्णु भगवान ईशान कोण, शिव भगवान आग्नेय कोण, सूर्य भगवान नैऋत्य कोण, देवी वायव्य कोण। यसरी स्थापना गरिने विधिलाई गणेश पञ्चायन भनिन्छ। अब हामी हेरौँ सूर्य पञ्चायनको बारेमा। सूर्य पञ्चायन स्थापना गर्दाखेरि सूर्य भगवानलाई बीच कोणमा राख्नु पर्यो, आग्नेय कोण गणेश भगवान, ईशान कोण शिव भगवान, नैऋत्य कोण विष्णु भगवान, वायव्य कोण देवी भगवान। यो व्हाइट बोर्डमा देखाए जसरी यसरी भगवानहरूको स्थापना गरेर गरिने पूजा गरिन्छ भने यो सूर्य पञ्चायन अन्तर्गत हामी पूजा गर्दैछौँ। यसको श्लोक रहेको छ, सहस्रा सूर्यदा मध्ये ऐशान्यम पार्वती पतिम आग्नेयामेकदन्तं च नैऋत्यामचितं तथा वायव्यं पूजये देवी भोग मच्छै कबुमी काम भनेको सहस्रा सूर्यदा मध्ये सूर्य भगवानलाई मध्य भागमा राख्नु। ऐशान्यम पार्वतीपतिम, पार्वतीपतिम भनेको शिव भगवानलाई ईशान कोणमा राख्नु। आग्नेय मेकदन्तम, आग्नेय कोणमा मेकदन्तम भनेको गणेश भगवानलाई राख्नुहोस्। नैऋत्यम मच्युतम तथा नैऋत्यमा मच्युतम विष्णु भगवानलाई राख्नुहोस्। वायव्याम पूजय देवी, वायव्य कोणमा देवीको पूजा गर्नुहोस्। यसरी गर्ने विधिलाई सूर्य पञ्चायन भनिन्छ। अब हामी जाउँ देवी पञ्चायनमा। भवानी तु यता मध्ये ऐशान्यम माधवम एजेत आग्नेयाम पार्वतीनाथ नैऋत्य गणनायकम पदोत्तनम तु वायव्यम आचार्यस्तु परपूजयत। यसको मतलब के हो भने भवानी तु यता मध्ये, मध्य भगवान, मध्य भागमा भवानीलाई राख्नुहोस्, देवी भगवानलाई राख्नुहोस्। मध्य ऐशान्यम माधवम एजेत, ईशान कोणमा विष्णु भगवानलाई, माधव भगवानलाई राख्नुहोस्, विष्णु भगवानलाई राख्नुहोस्। आग्नेयम पार्वतीनाथम, आग्नेय कोणमा शिव भगवानलाई राख्नुहोस्, पार्वतीनाथलाई राख्नुहोस्। नैऋत्यम गणनायकम, नैऋत्य कोणमा गणेश भगवानलाई स्थापना गर्नुहोस्। पदोत्तनम तु वायव्यम, वायव्य कोणमा पदोत्तनम भनेको सूर्य भगवानलाई स्थापना गर्नुहोस् र पूजा गर्नुहोस्। यसरी पूजा गरिने विधिलाई देवी पञ्चायन। यसरी तपाईँको देवी भगवानको स्थापना गरियो भने यो देवी पञ्चायन हुन गयो। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ नयाँ भिडियो जानकारी लिनको लागि यो भिडियोलाई सेयर, लाइक, सब्सक्राइब साथै नयाँ नयाँ अपडेटको लागि तलको छेउमै रहेको तलको बेल आइकनलाई थिचिदिनुहोला। धन्यवाद।